शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा दिव्य बुद्धिमान बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 16 गते बुधबार, तदनुसार 29 अप्रेल 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, पतित जगतसँग नाता तोडेर एक बाबासँग बुद्धि योग लगायौ भने मायाबाट हार हुन सक्दैन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, समर्थ बाबा साथमा हुँदा हुँदै पनि यज्ञमा अनेक विघ्न किन पर्छन्, यसको कारण के हो? उत्तरमा बाबा भन्नुहुन्छ, यी विघ्न त ड्रामा अनुसार पर्नु नै छ, किनकि यज्ञमा असुरहरूका विघ्न परेपछि त पापको घडा भरिन्छ। यसमा बाबाले केही गर्न सक्नुहुन्न, यो त ड्रामामा पहिल्यै निश्चित छ। विघ्न पर्नु नै छ, तर विघ्नहरूबाट तिमी आत्तिनु हुँदैन। गीत कौन है पिता, कौन है माता, कौन है पिता, कौन है माता, छोड दे बालक जग से नाता, छोड दे बालक जग से नाता। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल व जान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, मायाको बक्सिङमा कहिल्यै पनि हार नहोस्, यसमा ध्यान राख्नु छ। कल्प पहिलाको स्मृतिबाट आफ्नो अवस्थालाई परिपक्व बनाउनु छ, खुसी र शान्तिमा रहनु छ। नम्बर 2, आफ्नो भलो गर्नको लागि श्रीमतमा चल्नु छ। यस पुरानो दुनियाँसँग नाता तोडिदिनु छ। मायाका तुफानहरूबाट बच्नको लागि चित्रहरूलाई सामुन्ने राखेर बाबा र वर्षालाई याद गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मननद्वारा बाबाको सम्पत्तिलाई आफ्नो सम्पत्ति बनाउने दिव्य बुद्धिमान भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बाबाद्वारा जति पनि खजाना मिल्छन् तिनलाई मनन गरेमा मनमा समाहित हुँदै जान्छ। सम्पत्ति त सबैलाई समान रूपमा मिलेको छ, तर जसले मनन गरेर त्यसलाई आफ्नो बनाउँछन् उनीहरूलाई त्यसको नशा र खुसी हुन्छ। त्यसैले भनिन्छ, अपने कोर तो नशा चढे। जो मननको मस्तीमा सदा मस्त रहन्छन् उनीहरूलाई दुनियाँको कुनै पनि चिज उल्झनले आकर्षित गर्न सक्दैन। उनीहरूलाई दिव्य बुद्धिको वरदान स्वतः मिल्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, मनको उल्झनलाई समाप्त गर्नको लागि निर्णय शक्तिलाई बढाऊ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म दिव्य बुद्धिमान आत्मा हुँ, म दिव्य बुद्धिमान आत्मा हुँ। ओम शान्ति।